हाम्रो गोरे बहिनीले चाहिँ अङ्गुरको जुत्ता पाए।
यो त भित्रभित्र पनि छ है गेडा। ए जरा नि पला है जुङ्गा।
गेडाको त है।
Hello guys, welcome to my another new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ र हजुरहरू, म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ आलु खन्न जाँदैछौँ है गाइस। हामी चाहिँ आलु भोक लाखो बारीतिर जाँदै हो, झर्दै हो। अहिले चाहिँ घरबाट हिँडेँ म, बहिनी, मम्मी सबैजना भएर। हाम्रो पप्पी पनि छ है, खतरा है हाम्रो बाटो चाहिँ। अब हामी यहाँदेखि झरेर क्यारेर हो त्यो घरबाट उत्तल जाने होइन आलु खन्न।
काजु
अब यहाँदेखि चाहिँ हामी झर्दैछौँ।
भएछ, आइज भनेको आएको।
ए हाम्रो बहिनी चाहिँ होइन अस्ति चाहिँ चारवटा खुट्टा झरेको थियो अरे यो ओह्रालो, आज कसरी झर्छ हेर भाइ।
तिमीहरू पाटा नदिएको पाटा बुझ्छ। ऊ देखि
आज चाहिँ कसरी झर्छ त्यही हेरौँ है। ऊ पछाडि पछाडि झर्दैछौ त्यहाँ, उहाँ झर्दैछौ।
कुसेर त्यो कता कता पो तान्छ।
आज चाहिँ मैले भिडियो बनाएको छ भनेर हो कि
सेकेन्ड दिन भएर फर्स्ट दिन
ल ल अब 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 आज त कोदाली टेकी टेकी झऱ्यो आज चाहिँ। त्यो पनि मैले भिडियो बनाएन होला नि, चारवटा हातले नटेकेको चारवटा खुट्टा टेक्नु टेकै गर्नु। निरज दाइले मेरो बिल्ला हान्यो भनेर, निरज दाइले मेरो धेरै बिल्ला हान्नुभयो भनेर के आज चाहिँ हातले नटेकिन झरेको क्या टेक्नु टेकी। हाम्रो पप्पीले चाहिँ गर्लफ्रेन्ड भेटिसक्यो कि अब आउन पाएन अब। ओ my lord, जहाँ गयो त्यही छम्मा छ कि हाम्रो पप्पीको यार। हाम्रो पुन्टेको हेर्नु न, जहाँ गयो त्यही छम्मा छ यार, जहाँ गयो त्यही छम्मा छ दुई तिनवटा यार हाम्रो पुन्टेको चाहिँ।
खै यति हो क्या
हामी चाहिँ फाइनल्ली गाइस आलुबारी भइसक्यो होइन। अरू आलुबारी यो चाहिँ अब चाहिँ आलु गर्न सुरु गरिसक्यो दाइले होइन। कति बेला ए आलु आलु
भएन, उतै चाहिँ डाँडा मात्रै हो कि
खतरा आलु।
यो त
ए दुईवटा बुट्टा त गइसक्यो, निस्किसक्यो आलु चाहिँ त्यति मात्र निस्क्यो है।
काँधतिर
हामीले चाहिँ आलु खन्ने भनेको यहाँ खेताला कति रहेछ कि हाम्रो बारीमै। हाम्रो पम्पा आन्टी कुशल यतापट्टि धमाङ होइन, अर्को धमाङ पनि ए च्याल्ले बेला भइसक्यो हाम्रो यहाँ खेताला।
धमाङ
खोज्नै पर्दैन कि हामीलाई, पैसा तिर्नै पर्दैन, हामीले फ्रीमा पाइन्छ। ए
कति
फ्रीको खेतालाले आज सब यो आलु
ए चप्पल आएर बनाएर आउँछु भनेको त
उक्काइदिने आज।
यहाँभन्दा माथि हो लानु
हातले खाने नि भयो नि।
यसो
खेताला आउने रे कुट्न किन आउने यार। हाम्रो आन्टी धमाङ त कस्तो रहेछ।
यहाँ कम त छन् त्यहाँ नछेर नछेर हालेर
यो सबजना होइन आलु खन्न लागिसक्यो।
यहाँले खाइन फेरि पहिलो
फेरि।
ओइ तब के हेरेर बस्यो अनि खन्त्या।
म यहाँ हाकिम उसो।
यो बारीको हाकिम म्यानेजर
हामी चाहिँ आलु खन्न लागिसक्यो होइन। मम्मीले चाहिँ पुरा हातले गरेर कोदालीतिर है,
ए हाम्रो मम्मीको कोदाली
हाम्रो मम्मीको कोदाली औजार चाहिँ खतरा है।
खतरा।
अनि को निराज, ओ निराज, अनि तेरो युट्युबमा गएर हेरेपछि फेरि आउनुपर्छ, फेरि आउँदैन त, फेरि किन लैजा भन्नु थियो।
हजुर
अनि
मेरो युट्युब च्यानलको बिग क्रेज फ्यान चाहिँ आन्टी रहेछ एउटा। हिजो लाइक गर्दै गरेर लाइक आएन भन्नुभएको थियो आन्टीले।
ए आलु बारी यहीँ छ मोल बरु गेडे मोल चिनी मोल ल्याएर पड्काउने
मेरो बिग क्रेज फ्यान आन्टी युट्युबको।
ओ यो सानो सानो नि आलु नि कस्तो भइसक्यो नि नि अहिले ल र सखार अनि
ओए क्या धेरै भइसक्यो आलु त यार, एक बाटा भरि नैसक्यो आलु यार।
म त ठुल्ठुलो बुट्टा खान्छु, यस्तो रातो मसिनो बुट्टा त खाँदिनँ, धिरोले खान्छ।
धिरोले खान्छ, उस रातोतिर जान्छ।
आन्टीले चाहिँ सानो सानो आँखा नलाएर ठुल्ठुलो ठुल्ठुलो खन्नु है।
ल हेर त हाम्रो धिराजले बदम खने खने त आलु त तेरो खन्न पर्ने रहेछ है। हो
अलि बिउ हाल्ने मान्छे अलि फेरि खन्न पर्ने।
बदम पनि ठुल्ठुलै रहेछ, फेरि ठुल्ठुलै फले त बदम।
कत्रो ठुल्ठुलो बदम है।
सेतो बदम,
खान इच्छा लाउनेहरूले सम्पर्क गर्नु धिराज निराजसित।
ए बदम।
बदम हो, यो ठुलो खाले बदम हो है, फेरि विचार गर्नु होला फेरि।
यी बदम त्यो ठुलो बदम है, अलिक ठुलो बदम चाहिँ।
ए बदम त ठुल्ठुलै फलेको त निराज।
डल्ले डल्ले रहेछ कि बदाम पनि फेरि। खै
लाम्चे लाम्चे बदामै फल्यो होइन, डल्ले डल्ले बदाम मात्र फल्यो।
पाकेको रहेछ अब त्यो पाकेर
डल्लै खाने भएर
यस्ता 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 डल्ले डल्ले मान्छेहरूले खाने भएर डल्ले डल्ले बदाम फलेको।
यस्ता डल्लेले।
यस्तो नि हाल्नुपर्छ क्या, यत्तिको धोएर यत्तिको पनि बदम
कस्तो हाल्नुपर्छ देखाइदिनु त यहाँ।
यो डल्ले बदाम, यो अलि लामो चाहिँ खाले,
बदम।
यहाँ बदामको प्रकार छुट्याउनु भयो आन्टीले। यहाँ
यो चाहिँ अलिक ठिकै साइजको। फेरि यो चाहिँ यो सबभन्दा ठुलो, यो चाहिँ मिडियम साइजको।
यो मिडियम साइजको बदाम हो,
कान्छी बदम,
कान्छी बदाम, जेठी बदाम है,
हेरी यो सबभन्दा जेठी बदाम यो,
त्रिशुलीको कान्छी बदम।
यो जेठी, यो माइली, यो साइली,
काइली ठाइली कान्छी सबै होइन, यी सबै थरीका बदाम।
सबै छ, सबै कुरा छ।
हाम्रा बहिनीको बुढाले के त्यो मोदी पहिले
हेरौँ गाइस, हाम्रो खेतला बढ्दै बढ्दै गयो झन् भ्याइने बेलामा अब बढ्दै बढ्दै गयो खेतला।
बिहान स्याहार्दै ए
खै फेरि अर्को नै आयो।
ऊ भाउजू आउनु भयो नि त अर्को
भाउजूलाई होला नि, कान्छी भाउजूलाई।
एउटा बुट्टामा ऊ चारवटा आलु फल्यो, चारवटा।
यी हेर्नु जम्मा।
धेरै फल्यो भने त फेरि वर्षभरिलाई इनफ पुग्छ भनेर थोरै
जम्मा तारा ए कतिवटा फल्याएर
खै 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 छैन आलु माथि छैन कि।
फल्यो।
गेडा हाले यसलाई, यसको गेडा थुप्रै रहेछ,
धेरै रहेछ है,
गेडा थुप्रै फलेछ यसको। यो त भित्रभित्र पनि छ है गेडा। ए ए जरा नि पला है यी जुङ्गा।
गेडाको त है।
जुगानी आएछ अझै,
बानी रे कति धेरै पलाएर त नि है।
कति धेरै फलेछ यसो चाहिँ,
अँ
ए निराजको मम्मीले टिपेरै भ्याएन।
धेरै फलेर है।
धेरै फलेर यी आमा
ए
फेरि पम्फान्डीलाई दिइराख्यो त 10 बोरा आलु बनायो भन्छ होला फेरि।
ए यो जम्मा ठुलो कति फल्छ ल हेर्नु नि, यहाँ ल हेर्नु।
कति कति
यी कति धेरै है, मसिना
ए ए
बाँधी
मसिना।
ए मसिना ए भुरा।
टिप्दिउँ हेर्नु त, यहाँ पनि
ए
हैरान उसले थियो
नभन्नु के चुप बस्नु।
मेरो गोरे छोरो भन्थ्यो,
के भन्थ्यो अरे मम्मी, फेरि भनिदेऊ त, के भन्थ्यो अरे मम्मी त्यो अरे?
नभन्नु के
के को जुप्पा अरे त्यो?
अङ्गुरको जुप्पा
हाम्रो गोरे बहिनीले चाहिँ अङ्गुरको जुप्पामा
मेरो बहिनीले भन्न, मेरो बहिनीले भन्थे
नभन्नु
बहिनी हो न,
आलु चाहिँ त्यो यस्तो बुट्टा भएको आलु, यस्तो झुन्डेको बसेको आलु चाहिँ त्यो रिसाएर ए गरेपछि चाहिँ खस्ने न्यु निन्जा टेक्निक। ए यसले खन्न पनि जाने रहेछ यार,
यिनीहरूले भात त खाएन अरे। अब
त्यही
खतरा खन्दैछ यार यसले, फेरि एकचोटि खन्दैछ।
नुन खुर्सानी हालेर, खुर्सानी हालेर, लसुन हालेर, अदुवा हालेर मसला पिस्नुपर्छ।
ओए हाट,
कान्छीले बनाइहाल्छ।
ओ त्यो त ट्रेडी ट्रेडी ऊ हिजो
टेडी बियर
दाउरा बसाले हुन्छ,
ट्रेडी दियो होइन, यी कसलाई चाहियो ट्रेडी?
यो मैले
त्यो होइन,
दाउरा बसाले
कसलाई यो त लभ
यो ट्रेडी, त्यो हार्ट सेप आलु ए ऊ ट्रेडी देखाइदिएन ऊ त्यो यता यता फर्काएर। गाईजी हिजो कसैलाई ट्रेडी दिएको छैन भने कसैले है यहाँ आलुको ट्रेडी चाहिँ लिन आउने।
यी यस्तो किरा गर्छ क्या आलुलाई।
यो बोरा त
हाम्रो चाहिँ फाइनल्ली होइन गाइज, हाम्रो चाहिँ फाइनल्ली आलु चाहिँ खनेर भ्याइन लगाइसक्यो। यत्रो धेरै अघि देखाएको थिएँ नि मैले, त्यो धेरैको चाहिँ हाम्रो चाहिँ ठ्याक्कै एक बोरा, दुई बोरा, तिन बोरा नि पुग्दैन है हाम्रो।
हो यो खिच्नु कि यता खिच्नु, यता खिच्नु कि यता खिच्नु।
र अझै आलु चाहिँ अझै अङ्कलले, हाम्रो अङ्कलले चाहिँ अझै आलु बेचिदिने यस्तो कुरा गरे।
यसरी यसरी खल्लेलाई खल्ने
अङ्कलले टेन्डर खुलाउँछ है आलुको,
मनाङ गरेर अरे भन्न
मनाङतिर लगेर टेन्डर खुलाउने रे अङ्कलले आलु है। मनाङतिरको कसैले हेर्नुभएको छ भने होइन सम्पर्क गर्नु है हाम्रो अङ्कललाई।
के भन्छ।